नमस्ते सबैजनालाई, माघ 21 गते बुधबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 1.64 अङ्कले घटेको छ, 0.6%ले मार्केट आज घटेको छ। 2681.50मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 7 अर्ब प्लसको टर्नओभर आएको छ। मार्केट घट्दै गर्दा टर्नओभर घट्नु भनेको पोजिटिभै हो है। मार्केट घट्दै गर्दा टर्नओभर घटिरहेकै हुन्छ र पनि हामीले यसलाई पोजिटिभै लिन सक्छौँ। टर्नओभर कम आइरहेछ भनेर फर्किन्छ भन्ने कन्फर्मेसन चाहिँ हुँदैन है। एडभान्समा 113वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 134वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा 13, टप गेनरमा केडिएल, एसएमएच, एसएमएचएल, एकेजेसिएल, सिआरबिएल देखिन्छ। टप लुजरमा रावा, जिएलबिएसएल, डिएचएल देखिन्छ। टप टर्नओभरमा एकेजेसिएल, एसवाई प्यानल, राधी, एसएआइएल, बन्दीपुर देखिन्छ। टप भोल्युममा एकेजेसिएल, एसएचएचएल, एचडिएचपिसी, पिपिएल देखिन्छ। सब इन्डेक्सको कुराकानी गर्नु पर्दाखेरि के छ त भन्दा आज development bank positive, finance positive, hotel positive, hydro power positive, investment positive, life non life positive, trading positive, अरू सबै नेगेटिभ। नेप्सेको डेलीमै टेक्निकल एनालाइसिसको कुराकानी गर्छौँ भने चाहिँ एउटा यो एरियाको इम्ब्यालेन्स 2660को इम्ब्यालेन्सलाई मार्केटले फुलफिल गरिसकेको छ है। त्यो एरियामा आएर इन्ट्राडेमा प्रि ओपनमा चाहिँ रिटेलरलाई पेनिक बनायो, रिटेलरलाई पेनिक बनाएर कित्ता खोसेर पोजिटिभ भएको जस्तो सिनेरियो देखिन्छ। कन्फर्मेसन चाहिँ कहिले हुन्छ त भन्दाखेरि आजको क्यान्डलको हाई भनेको 2702 भन्दा माथि मार्केट भोलि सस्टेन गर्छ। क्लोजिङ क्यान्डलले एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने हामी पोजिटिभ हुन सक्छौँ है। 8-9 अर्ब प्लसको भोल्युम आउँछ, 2702 भन्दा माथि क्लोज गर्छ भने चाहिँ मार्केटमा फेरि एउटा र्याली आउने हो कि जस्तो सिनेरियो हुनसक्छ। कन्फर्मेसन भएको छैन। डिमान्ड जोनमा मार्केटले रियाक्ट गर्छ। डिमान्ड जोनमा एउटा ग्रिन क्यान्डल बन्दैमा पोजिटिभ नहुनु होला। तर यो एरियामा के छ त इम्ब्यालेन्स थियो, इम्ब्यालेन्सले मार्केटले मजाले फुलफिल गरेको छ। यो एरियामा प्रि ओपनमा मजाले के गर्यो त घटाएर यो एरियामा रिटेलरको कित्ता खोस्या जस्तो सिनेरियो देखिन्छ। कन्फर्मेसन कहिले हुन्छ त भन्दा भोलिको क्यान्डल चाहिँ आजको क्यान्डलको हाईभन्दा माथि सस्टेन गर्यो र हाम्रो स्ट्राटेजीहरू के हो त भन्दा यो स्ट्राटेजीले तलदेखि माथि क्रस गरे हुनु पर्यो। यो एरियामा क्रस गरेको थियो सेल गऱ्यौँ, यो एरियामा तलदेखि माथि बाई दिन्छ भने बाई गर्छौँ। अहिलेसम्म हाम्रो स्ट्राटेजीले यहाँ बाई दिएको छ छैन है। यो एरियामा बाई दियो भने बाई गरौँला, यो एरियामा सेल दिएको थियो सेल गऱ्यौँ, यो एरियामा बाई नदिँदासम्म बाई गर्दैनौँ। सपोर्ट यसलाई पनि यो सपोर्ट हो, यो पनि सपोर्ट हो, सपोर्टको लिक्विडिटी ल्याएको छ। यो भनेको चाहिँ पोजिटिभ कुरा हो। डिमान्ड जोनमा लिक्विडिटी लिनु भनेको पोजिटिभ कुरा हो, तर कन्फर्मेसन चाहिँ भएको छैन है। कन्फर्मेसन वेट गर्ने, भोलि 1Hमै यो स्ट्राटेजीले बाई दियो भने बाई गर्न सक्नुहुन्छ, नभए भने वेटै गर्दा बेटर हुन्छ। मार्केटमा बाईको लागि कन्फर्मेसन भएको छैन। र स्पेसली सेक्टर वाइज हेर्नुहुन्छ भने सेक्टरमा जुन सेक्टरमा टर्नओभर बढी आइरहेछ त्यही सेक्टरै हेर्दा बेटर हुन्छ। टर्नओभर हाइड्रो पावर सेक्टरमा पछिल्लो टाइम देखिन्थ्यो, यो सप्लाई जोनबाट रिजेक्सन खाएको चाहिँ हो। एउटा यो एरियाको सप्लाई जोनबाट मार्केटले रिजेक्सन खाएको हो। यो एरियाभन्दा माथि गयो, के गर्यो त लिक्विडिटी लिँदियो, रिटेलरलाई ट्र्याप गर्यो, क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन। यो एरियामा रिटेलरलाई ट्र्याप गर्यो, त्यसपछि करेक्सन भएको छ। कहाँसम्म आउला त भन्दा यो एरियामा एउटा हामीसँग अर्डर ब्लक छ, यो last selling candle before impulsive, यो अर्डर ब्लकबाट फर्किन सक्ने चान्सेस छ हाइड्रो पावर सेक्टरलाई। Hydro power sector specially watch गर्नु होला, किनभने टर्नओभरहरू कारोबार बढी भएको सेक्टर हाइड्रो पावर सेक्टर हो। हाइड्रो पावर सेक्टरमा हामी कहिले पोजिटिभ हुने त भन्दाखेरि भोलि यो क्यान्डलको हाई 3546भन्दा माथि सस्टेन गर्छ हाइड्रो पावर सेक्टर र एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने हाइड्रो पावर सेक्टर पनि हेर्न सक्नुहुन्छ है। अर्को डेभलपमेन्ट ब्याङ्क के छ? डेभलपमेन्ट ब्याङ्कमा पनि डोजी टाइपको क्यान्डल बनाएको रहेछ। यही डोजी क्यान्डलको हाईभन्दा माथि भोलिका दिनमा सस्टेन गर्यो भने चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्क पनि हेर्न सक्छौँ। गरेन भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा केही करेक्सनको चान्सेस छ, किनभने यो एरियामा इम्ब्यालेन्स छ। यसलाई मजासँग फुलफिल चाहिँ गरेको छैन, अलिअलि फुलफिल गरेको छ। 50% जति गरेर जान्छ भने चाहिँ राम्रै हो। भोलिका दिनमा डेभलपमेन्ट ब्याङ्क बढ्ने नै हो भने पनि यसरी यो एरियामा आएर यसरी जान सक्ने चान्सेस पनि हुनसक्छ है। त्यही भएर यो एरियामा के गर्ने त यही डोजीको हाईभन्दा माथि क्लोज गऱ्यो भने चाहिँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। त्यो भनेको कति हो त भन्दा 5802 भन्दा माथि क्लोज गऱ्यो भने चाहिँ डेभलपमेन्ट ब्याङ्क पनि इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। गर्दैन भने चाहिँ केही करेक्सनको चान्सेस हुन्छ, नबढेको डिमान्ड जोनमा भएकोहरू हेर्न सक्नुहुन्छ। यो एलबिबिएलहरू वाच गर्न सक्नुहुन्छ, किनभने एलबिबिएलमा ढिलो चाँडो अपरेटर आएकै हुन्छ है। यो स्लोली एकुमुलेसन हुन्छ, करेक्सनमा बाई गर्ने। बाई जोन कहाँ हो त भन्दाखेरि हामीसँग यहाँ अर्डर ब्लक छ, अनमिटिगेटेड छ है। Last selling candle before impulsive unmitigated order ब्लकमा आउँछ भने मजाले किन्नु होला, टेन्सनै लिनु पर्दैन। त्यो एरियामा आउँछ भने चाहिँ 550भन्दा माथिसम्मको टार्गेट राख्न सक्नुहुन्छ। यो एरियामा आउँछ भने मजाले किन्नु होला, टेन्सन लिनु पर्दैन। लाइफ इन्सुरेन्स के छ त? सबै सेक्टरको त्यति इम्पोर्टेन्ट छैन होला, जुन सेक्टरमा top turnover, top volume, top गेनरमा देखिरहेको छ त्यही हेर्दा बेटर हुन्छ। लाइफ इन्सुरेन्स सेक्टर पनि डिमान्ड जोनको नजिकै छ है, डिमान्ड जोनको नजिकै छ। एउटा अर्डर ब्लक हाम्रो यो एरिया हो।
अर्डर ब्लक अनमिटिगेटेड, यो एरियामा मिटिगेटेड गरिसकेको रहेछ। यो एरिया डिमान्ड जोन चाहिँ हो, यो एरियाबाट फर्किन सक्ने चान्सेस हो। यही क्यान्डलको हाई, यो क्यान्डलको हाई भनेको कति त भन्दा 13,021 भन्दा माथि सस्टेन गर्छ भोलिका दिनमा भने चाहिँ लाइफ इन्सुरेन्स पनि हेर्न सक्नुहुन्छ। एउटा सिम्पल स्ट्राटेजी लगाउनु सेक्टरमा, यही सेक्टर जुन सेक्टर किन्न खोज्नु भएको छ, हाइड्रोपावर सेक्टरमा टप टर्नओभर भोल्युम आइरहेछ, त्यो भोल्युम आएको अथवा डेभलपमेन्ट ब्याङ्कहरू, लाइफ इन्सुरेन्सहरू हेर्नुहुन्छ भने चाहिँ यो स्ट्राटेजीले वान एजमा बाई दिएको छ भने स्टक सेक्टरमा पनि बाई दिएको हुनु पऱ्यो, स्टकमा पनि बाई दिएको हुनु पऱ्यो। भोलाटिलिटीहरूको लागि बोलिन्जर ब्यान्ड लगाउन सक्नुहुन्छ अथवा आरएसआई 60 भन्दा माथि गएको स्टकहरू बाई गर्नुभयो भने त्यो ट्रेडको लागि हुनसक्छ है। सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बसेर बाई गर्नु होला। भोलि चाहिँ मार्केटमा कन्फर्मेसन हुन्छ, अब मार्केट माथि जान्छ या साइडवेज बस्छ या करेक्सन हुन्छ भन्ने कुरा भोलिको मार्केटले थाहा दिन्छ है हामीलाई। अहिले आजको क्यान्डलले हामीलाई कन्फर्मेसन गराएको छैन। आजलाई यति नै भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। र हजुर जोडिन चाहनुहुन्छ, हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ 9857012692 मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। र क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा वाट्सएप गर्नुहोला। अहिले चाहिँ हाम्रो क्लास चलिरहेको छ, 4-5 दिन 5-7 दिन भयो। अब नयाँ क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सिस्टम स्ट्राटेजी डिसिप्लिन माइन्डसेटमा बसेर ट्रेड गर्नुहोला, स्योर पैसा कमाउनुहुन्छ। हावातालमा हल्लाको पछि लाग्नुभयो भने चाहिँ मार्केटले ट्र्याप गरिरहेको हुन्छ। जहिले पनि मार्केटले के गरेको हुन्छ त ट्र्याप गरिरहेको हुन्छ। डिमान्ड जोनमा पनि ट्र्याप गरेर मार्केट माथि जाने हो, सप्लाई जोनमा पनि ट्र्याप गरेर मार्केट तल आउने हो। यो डिमान्ड जोनमा छ मार्केट है। डिमान्ड जोनमा एउटा सिङ्गल क्यान्डलको लिक्विडिटी लिनु भनेको पोजिटिभ कुरा हो। भोलिका दिनमा चाहिँ हामीले कन्फर्मेसन आजको क्यान्डलको हाईभन्दा माथि सस्टेन गर्छ, 8-9 अर्ब प्लसको भोल्युम आउँछ भने हामी पोजिटिभ हुन सक्छौँ है। हवस्, आजलाई यति नै भने। Thank you सबैजनालाई।